कस्तो लाग्छ त विदेशदेखि यहाँको गतिविधि हेर्दै गर्दाखेरि?
होइन, सोधोस् कति। हजुर,
तपाईँ पनि यही गेटअपमा आउनु पर्थ्यो नि आज।
त्यो चाहिँ आएको भए चाहिँ उस्तै उस्तै हुन्थ्यो होला। म चाहिँ अलिक आइनँ, ठिक छ।
कुरा पनि ठिकै छ।
होइन?
गाह्रो गाह्रो तपाईँ र त सम्झेर एकछिन सोच्ने भने आँसु आउँछ क्या यो। साँच्चै भन्नु पर्दा 2 वर्षमा कति परिवर्तन आएको छन् उहाँहरूले। खोइ त यत्रो 30-35 वर्षसम्ममा एमालेको गढ हो यो, होइन? काङ्ग्रेस थिए, खै त केही जनतालाई केही गरे त अहिलेसम्म केही गरे?
हर्क साम्पाङ अब आउने 84मा के लाग्छ तपाईँलाई? माथि नै जानुपर्छ कि
साँच्चै भन्यो भने अस्ति अस्तिको त्यो चाहिँ कार्यपालिका बैठक अथवा त्यो उहाँलाई यसरी छोपेको हेर्दाखेरि त उस्तै हो भने त ताती राजीनामा दिएर कुद्ने स्थिति बनाएको हौ। तर उहाँ त के रहेछ भने मान्छे त होइन, त के हो के हो, कोहीसित नटेर्ने।
त्यहाँदेखि कसैलाई हप्कै दप्कै गर्दा नटेर्नु।
मेयर र चाहिँ 17को अध्यक्ष मिलेको भनेर एउटा शीर्षक थियो, त्यो चाहिँ खोलिन्छ खोलिएन है। जनता दोधारमा छौँ क्या बाबा, मलाई छट्टै पठाउँ भने यहाँ छैन, फेरि त्यस्तै गर्ला कि होइन, अब अरूले त पेलिहाल्छ, फेरि नपठाउँ माथिको व्यक्तिहरू चाहिँ पठाउनु झ्वाक चल्छ।
छौँ क्या? हजुरको परिचय?
मेरो चाहिँ राम कुरुम्बा हो।
हजुरको?
मेरो चाहिँ राजेश राई
राजेश दाई। राज दाई, आज श्रम संस्कृति पार्कमा ठ्याक्कै तपाईँ आउनु भएको छ अनि यता चिटिक्क ढाका टोपी।
भन्नुहोस्। यस्तो चाहिँ के भने मेरो उहाँ चाहिँ साठ भाइ विदेश हुनुहुन्थ्यो, अनि हामीले काम गरेको खुब देख्नुहुन्थ्यो अरे, अनि आज हेर्नु जाउँ है भनेर घुमाउनु ल्याएको हौ।
हजुर। ओहो, राज दाईले साडु भाइलाई, वाह कस्तो रहेछ त?
हजुर, साडु भाइलाई।
एकदम रमाइलो।
हुन त सबै घुमिसक्नु भएको छैन होइन?
हजुर, त्यही पनि
यहाँ घुम्दैछु, अवलोकन गर्दैछु,
अच्छा
जे पनि ठिक छ, राम्रो छ क्या, सुरुमै राम्रो भइगएको छ।
राम्रो लाग्यो।
अब घुम्दा त झन् के के हुन्छ हुन्छ।
हजुर
राज दाई, के भन्दै हुनुहुन्छ त उहाँले?
हजुर भन्नु।
तपाईँले यो प्रवेश गेटदेखि अलिकति मासतिर घुमाउँदै केही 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 भन्दै ल्याउँदै हुनुहुन्छ तपाईँले,
होइन यो होइन, यस्तो क्या यस्तो। हजुर भन्दै हुनुहुन्छ, पहिला यस्तो थियो अहिले यस्तो भयो, गर्दा के नहुने रहेछ भन्दै हुनुहुन्छ क्या। पहिला त अर्कै थियो।
त्यही भन्दै हुनुहुन्थ्यो तपाईँले?
हजुर, मैले पनि एकदम होइन रमाइलो लाग्यो।
विदेश कुन ठाउँमा हुनुहुन्थ्यो हजुर?
म दुबईमा छु।
दुबईदेखि धरानको अभियानहरू हेर्नुहुन्थ्यो?
होइन, एकदमै अब तपाईँहरूको एउटा भनौँ आफ्नो आफ्नो होइन ऊ हुन्छ, तर धेरै तपाईँहरूले चाहिँ होइन अब प्रशंसा त के गर्नु र, धेरै राम्रो गर्नुभएको छ।
हेर्नुहुन्थ्यो। कस्तो लाग्छ त विदेशदेखि यहाँको गतिविधि हेर्दै गर्दाखेरि नेपालमा पनि यो खालको चाहिँ नि एउटा सुरुवात भएछ भन्ने तपाईँलाई कतिको गर्व लाग्थ्यो?
होइन, सोधोस् कति। हजुर, एकदम राम्रो। हाम्रो मेरो हर्क साम्पाङ अब एकदमै गर्व लागेको छ आज यसो अवलोकनको लागि दाजुसँग भ्रमण गर्दैछु दाजुभाइ।
दाजुभाइ,
दाजुभाइ
ओहो, के हो आज साडो दाई पनि ह्यान्डसमको त राजै हो होइन?
हजुर, होइन
अझै साडु भाइले झन् जित्यो है, जित्यो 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 जित्यो।
साडो भाइले यहाँ अलिकति मात खुवाए जस्तो छ। साडो दाईले चाहिँ साडो भाइले मात खुवाए जस्तो छ आज चिटिक्क। के हो, तपाईँ पनि यही गेटअपमा आउनु पर्थ्यो नि आज।
त्यस्तै छ। त्यो चाहिँ आएको भए चाहिँ उस्तै उस्तै हुन्थ्यो होला, म चाहिँ अलिक आइनँ, ठिक छ।
कुरा पनि ठिकै छ।
होइन होइन, आज आउनु पर्थ्यो क्या तपाईँ पनि राज दाई, तपाईँ पनि।
हजुर हजुर हजुर। ऋषि धमला
साह्रो राम्रो। हजुर, ठिक छ, धन्यवाद हजुरलाई पनि।
ठिक छ, अब यस्तै भयो है।
अँ
हाम्रो एउटा
गेटअपमा चाहिँ आएको छ झन् उस्तै हुन्छ।
रमाइलो है यो, मैले बिचमा अलिकति रमाइलो गर्न खोजेँ होइन, अन्यथा
हजुर ठिक ठिक, होइन होइन ठिक छ,
किनकि अब
नसम्झिदिनु होला होइन।
त्यस्तो कहाँ
यो
होइन
अरूले त सम्झिन्छ
हाम्रो सानो एउटा इन्टरभ्यू लिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई, 100%।
पक्कै पनि दाजु, हाम्रो राज दाईलाई तपाईँले धरानमा भएका अभियान जो हर्क साम्पाङको परिकल्पनालाई चाहिँ साकार पार्न, त्यो परिकल्पना हाम्रो पनि हो होइन?
किनकि हजुर हामी सबैले समर्थन गर्नुपर्छ।
उहाँ काम गरिराख्नु भएको तपाईँले विदेशबाट देख्नुहुन्थ्यो कि देख्नु?
हजुर, आज चाहिँ अवलोकनको लागि पुरै आइयो होइन, राम्रो लाग्यो, योभन्दा राम्रो हुन पाउँछ
उहाँले चाहिँ श्रम गरिराखेको तपाईँले देख्नुहुन्थ्यो कि देख्नुहुन्थेन?
किन 100% अब होइन।
हो, कहिलेकाहीँ विदेशमा उहाँ हुँदाखेरि फोन हुन्थ्यो?
हजुर, एकदम
हुन्थ्यो हाम्रो कहिलेकाहीँ होइन दिनै पछि भने जस्तो।
एकदमै
अब है अब अनि घुम्नुपर्छ भनेको थिएँ, आइयो अलिकति एकदम ठिक छ।
एकदम। हजुर, आज चाहिँ एकदम रमाइलो लाग्यो, त्यही भएर यहाँ अब घुम्नु आएको होइन।
घुमाइ त निकै भइसक्यो त, 6-7 दिनै भइसक्यो।
6-7 दिनै भइसक्यो अब
भइसक्यो।
अस्तिको श्रमै भ्याइनँ मैले घुमाइले गर्दा।
हजुर, मैले दाजुलाई अलिकति डिस्टर्ब।
घुमाइले गर्दाखेरि।
ठिक छ।
कतिको आनन्द लाग्ने रहेछ धरानमा आफैले
अहिले त कति
हजुर हजुर
आफ्नै चाहिँ नै श्रमहरूमा चाहिँ यो खालको एउटा परिवर्तन भइराखेको छ।
होइन, कति आफ्नै अर्कै एक किसिमको चाहिँ आनन्द आइहाल्छ नि आफूले गरेको कामहरू है।
हजुर,
यसो सबैले प्रशंसा गर्दा अब हेर्दा पनि ल हेर्नु न यहाँनिर पहिला कस्तो थियो अहिले यहाँ यस्तो भएको छ है, गर्दा के नहुने छ त। तर के गर्नु है, त्यही पनि हाम्रा यहाँ चाहिँ धरानका चाहिँ दलका साथीहरू चाहिँ ब्रुक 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 उफ्रिन्छ, तर त्यो उफ्राइ चाहिँ ठिक छैन क्या, बेकार छ। मैले त बारम्बार भन्ने गर्छु क्या, सचिएर आउनुहोस् न हौ, नकराउनुहोस्, तपाईँहरू पनि गर्नुहोस्। तपाईँहरूले यसरी गर्नु भने हामी पनि तपाईँहरूको पछि लाग्छौँ भनेको भनाइ छु, सुन्नुहुन्न।
तर अहिले पछिल्लो समय उहाँहरू मिल्नुभयो भन्ने खालको कुरा छ।
अब यसो नि त, यसो सुन्नु न, सत्य त कहिले ढक्दै ढक्दैन होइन।
हजुर हजुर
उहाँहरू नमिले त उपाय नै छैन नि त, कि उनीहरूले राजनीति माया मार्नु पर्यो होइन भने त अर्कोचोटि अलिक आश गर्ने भने त अब नमिले त उपाय छैन त।
हजुर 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 हजुर
उहाँ गलत हो भए चाहिँ ठिक छ, हामी पनि उहाँलाई गलत भनेर होइन, तर उहाँ त सही हुनुहुन्छ नि त, सहीले त पछ्याउनै पर्छ क्या। एक दुई दिन यसो अत्याइ हिँडेको भएन क्या, उहाँहरू नि आत्यो, अब आत्तिनु भयो
त्यही त यहाँ गाई गुई सुन्दैछौँ हामी होइन, मेयर साहब र उपमेयरज्यू चित्त माझामाझ भयो भन्ने खालको कुरा छ।
होइन। कतै कतै त त्यो पनि होला। अनि जुन हाम्रो सबैभन्दा चाहिँ नि उहाँ चर्चित हुनुहुन्थ्यो नि, उहाँ पनि हात मिलाउँदै अहिले त सँगसँगै हिँड्नुहुन्छ, काम पनि सँगसँगै गर्दै हुनुहुन्छ।
अब आउनुपर्छ नि त होइन।
अनि नआए त उपाय छैन, मैले भने त नआए त उहाँहरूको अब के राजनीति माया मार्नु पर्यो, नै उपाय छैन हौ, आउनै पर्छ।
उहाँहरू एकै ठाउँ भएर चाहिँ धरानको विकास गर्नु पर्यो।
यस्तो हो नि त तपाईँ।
गर्न त गरिराख्नु भएको छ, तर अझ उहाँहरू एकै ठाउँ आएर
हजुर हो, यस्तो हो क्या, जस्तै उहाँहरूले त्यो गर्नुभन्दा बरु उहाँहरू मिलेर आखिर देश बनाउने हो होइन। देश बनायो भने त धेरै राम्रो नि त, सबै जनताले वाइ वाइ गरिहाल्छन्। उहाँहरू कुरा काट्नुहुन्छ, यसो अत्याइ हिँड्नुहुन्छ, तर यो अत्याइ नगर्नु, मैले त सुरुदेखि नै भनेको तपाईँहरू नगर्नुहोस् भनेको।
होइन, अट्याउनु पर्ने जरुरी पनि छैन, किनकि अब राजनीतिक पार्टीहरूले पनि बुझ्नुपर्ने हुन्छ क्या।
ओहो
काङ्ग्रेस, एमाले, माओवादी साथी सम्पूर्णले बुझ्नुपर्ने, किनकि विकास भनेको अब हर्क साम्पाङले मात्रै होइन, यो अब हर्क साम्पाङले मात्रै पानी पिउने होइन नि त, यो
त्यस्तो छ
ओहो
त पुरा धरान जनताले पिउने हो। यसमा अवरोध पुर्याउनु पर्ने, पाइप काट्नुपर्ने यो काम छैन।
हजुर
यो चाहिँ अबुझहरूले यो काम गर्छ, किन उसले एक्लै हर्क साम्पाङज्यूले मात्रै यो पानी पिउने होइन, हामी सारा जनताको लागि मरिमरि लगायत अब हामी जनताहरू होइन,
हजुर
होइन।
सारा जनता उठिरहेको यो सबैको लागि हो।
हजुर
के हरियो बोट बिरुवाहरू लगाएको छौँ, यो एक्लैको लागि गरेको त होइन, सबै जनताहरू मिलेर होइन गरौँ, विकास गरौँ, कसरी हुन्छ अन्तर्राष्ट्रिय यसो विकास गरेर जाउँ होइन।
पक्कै पनि पक्का पक्कै पनि हो
होइन, उहाँको भनाइ एउटा कुरा मलाई साह्रै चित्त बुझ्छ क्या, बजेट छैन क्या बाबा, बजेट छैन, श्रम गरेर विकास गरौँ न भन्दा दलको साथीहरू टाउको दुख्छ क्या।
राम्रो भावना तपाईँहरूको होइन। हजुर
किनभने त्यहाँ बिचमा छ नि त अलिकति बजेट ल्याउने, विकास गर्ने।
हो हजुर
अब चाहिँ तपाईँको चाहिँ 60-40 बुझ्नुभयो कि 60-40 भन्नु, 40 यता 60 विकासमा क्या, त्यस्तो योजना गरेर खाने बानी भएका साथीहरू। यो त किनभने मैले भोगेको कुरा हो क्या, मैले पनि योजनाको कामहरू चलाएँ, तपाईँको पर्सेन्टले पैसा दिँदैन
पासै हुँदैन।
के को हो। अनि फेरि जनता चाहिँ के भन्छ, किन दिस नदिउँ भने बजेटै दिँदैन।
हजुर
के यो चाहिँ सिस्टमै क्या, नेपालको सिस्टमै के हो क्या, माथि राजनीतिक दलहरूले पनि यस्तो गरेर यसको चिरफार गर्नु चाहिँ हाम्रो हर्क साम्पाङ आउनुभयो क्या।
होइन,
त्यसकारण अब राष्ट्रै हल्लिएको छ
अहिले देशमा माथि सरकार परिवर्तन हुँदैछ भन्छन्, त्यो हल्ला छ भन्छ, यहाँ बडो विडम्बना छ
अब त्यो के हो भन्दा त्यही त तपाईँ हामीले त अब सोच्दै नसक्ने कुरा क्या, मिलेर गएर देशमा यसो जनतालाई यसो जनता र देशको लागि केही गर न भन्यो, खालि आफ्नो लागि मात्रै, आफ्नो अब त्यो अहिले के भन्दा आफ्नो लागि होइन, त्यहाँ फेरि एउटा कुरो छ, अब त्यहाँ एउटा कुरो छ।
कुर्सीको लागि।
अब रवि लामिछानेले जाने अब जाने फाइल खोल्न थालेपछि एमाले काङ्ग्रेसको बढी पर्ने भए, अब यसलाई बाइपास गर्नु के गरौँ भन्दा अब एमाले काङ्ग्रेस मिलेर अब चाहिँ प्रचण्डको चाहिँ सरकारलाई विश्वासको मतै फिर्काइदिएपछि त ऊ पनि गयो, अब हाम्रो पालो भनेर यो गर्दैछन्।
हजुर हजुर
तर यो गर्नु चाहिँ साँच्चै भन्ने हो भने देश र जनतालाई ठुलो घाटा हो। जस्तै भए पनि जे जे भए पनि ठिक छ, बहुमत सरकार आएन, तर मिलेर गएर जनता र देशको लागि गर्दै गरेको भए त केही त हुन्थ्यो नि त। तर उहाँहरूले सोच्नु भएन कि अब हाम्रो चाहिँ नै यो हुँदाखेरि हाम्रो चाहिँ नै अब आन्द्राभुँडी नि केलिने भयो, देखिने भयो भनेर ढाकछोपको लागि फेरि अब सरकार विघटन गरेर चाहिँ अब गर्ने भनेपछि यो चाहिँ हेर्नुहोस् तपाईँ हाम्रो ठुलो दुर्भाग्य हो देशमा, साँच्चै भन्नुपर्दा।
हजुर हेर्नुहोस् त,
यो सोचेर ल्याउँदा आँसु आउँछ क्या, होइन भन्नुहोस्।
बहुत बहुत बहुत
अब केही गर्छ कि भन्यो है, अब 6-6 महिना 3-3 महिना 2-2 महिनामा चाहिँ त्यो गर्नुको अर्थ के भन्दा त्यही हो क्या, उनीहरूको अब चाहिँ आउने भयो करतुत, अब चाहिँ सजाय भोग्नु पर्ने हो भनेर अब उथल पुथल बनायो।
हजुर
जे भए पनि 5 वर्ष त यही सरकारलाई दिएर विकास गरे त जनतालाई पनि केही राहत हुन्थ्यो, हामीलाई पनि केही आशा हुन्थ्यो, यस्तै भए पनि गर्दैछ है भन्ने हुन्थ्यो।
हुन्थ्यो।
अब हेर्नु त हामीले केही आशा गर्ने ठाउँ छ? केही छ? छैन, उनीहरूकै लागि मात्रै देखियो। त्यसकारण यो माथि सरकार अदल गर्ने हामीले तपाईँ हाम्रो ठुलो दुर्भाग्य हो क्या, दुर्भाग्य।
अब आज हेर्नुहोस् त, सरकार परिवर्तन हुँदैछ होइन, को मन्त्री बन्ने, को गृहमन्त्री बन्ने, को कुन मन्त्री बन्ने भन्ने कुरामा भागबन्डा यति बेला चलिरहेको छ।
हजुर त्यही त, त्यही त भागभन्डा छ हेर्नुहोस् है। तर जे जे मन्त्री बने पनि तर गर्ने चाहिँ कसैले पनि केही रहेनछ क्या।
आफ्नै लागि भन्ने कुरो त प्रष्ट देखियो।
होइन, छिनछिनमा सरकार परिवर्तन हुँदाखेरि त जनतालाई धेरै नै गाह्रो हुने रहेछ नि होइन?
कति गाह्रो गाह्रो तपाईँ र त सम्झेर एकछिन सोच्ने भने आँसु आउँछ क्या यो किन। त्यही त
जनताको समस्याको फाइल एउटा मन्त्रीले पल्टाउँदै गरे आउँछ होइन, एकछिनमा अर्को फेरि सरकार परिवर्तन भएर अर्को मन्त्री आउँछ, फेरि उसले एकछिन पल्टाउन थाल्छ।
हजुर, अर्कोले अब त्यसलाई अर्को अब जस्तै त्यही त अर्को आइहाल्छ। अब सुन्नुहोस्, जस्तै अस्ति राजेन्द्र राईको खानेपानी मन्त्री आएर धरानमा बोलेको हो कि होइन?
हो हो, उहाँको पद अब
त्यही त अब गयो त, अब त्यो गयो क्या गयो।
ल हेर्नुहोस् त, उहाँले केही समय मात्रै अथवा यो आउने 84 सन् मात्रै उहाँलाई दिनुभएको भएदेखि,
अब हेर्नु त त्यो बोलेको केही अर्थ नि दिएको भए पनि त होइन, केही त हुन्थ्यो नि त बाबा, सुरु त हुन्थ्यो नि त। सुरु गर्नै दिएन। अब हेर्नु अब कुन चाहिँ आउने हो, कुन चाहिँले कता गफ गर्ने हो। यो भएपछि देश चाहिँ ठुलो दुर्भाग्यमा छ।
अरूभन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने जुनसुकै पार्टीको होस्, काम गर्नेलाई काम गर्नु दिनुपर्छ, खुट्टा तान्ने काम नगर्नु। जस्तै हर्क साम्पाङ बालेनमा छ नि, नेपालमा त एकदम यो खिच्चातानी व्यवहारले गर्दा नि विकास नभएको
तर नेपालमा त त्यो भएन नि।
यो यस्तो हो क्या नेपालको बारेमा म के भन्छु भने के अरे नेताहरू जनतामुखी भएन क्या,
कारण यही हो कि होइन भन्नु त?
आफू स्वार्थमुखी, व्यक्तिगत आफू स्वार्थमुखी भयो।
स्वार्थमुखी, आफू स्वार्थमुखी भएको कारण, त्यो भएको कारणले गर्दा हामी नेपालीहरू पछि परियो। जस्तै अब हर्क साम्पाङले देश र जनताको लागि भनेर उहाँले चाहिँ अभियानहरू ल्याउनु भयो, परिचालन गर्नुभयो, धेरै राम्रो कुरा हो नि त यो त। अब हेर्नु साँच्चै भन्नुपर्दा 2 वर्षमा कति परिवर्तन आएको छन् उहाँहरूले। खै त यत्रो 30-35 वर्षसम्ममा एमालेको गढ हो यो होइन, काङ्ग्रेस थिए, खै त केही जनतालाई केही गरे त अहिलेसम्म केही गरे छैन।
हो
उनीहरूलाई एजेन्डा थियो, चुनाव आउँदा ल खानेपानी तिमीहरूको रोड बनाइदिउँला के जति भन्यो। अब खानेपानीको पनि अब करिब करिब समाधान भएको भन्दा पनि हुन्छ क्या। अब अस्ति चाहिँ त्यो पनि त्यो दुई चार दिन त्यहाँ डढाइदिएर पो त, नभए खासै धरानमा हाहाकार भएको होइन। अब अहिले हेर्नु त पानी जाँदा त ऊ बन्द गर्दा पनि माथि चढ्छ आफै।
होइन त्यही त होइन, पानी अब एकजना हर्क साम्पाङले मात्रै पिउने होइन, पुरै धरान जनताले पिउनु भने अचम्म।
अनि भने यो होइन त त्यो अर्थले गर्दाखेरि चाहिँ अब देशमा धेरै आमूल परिवर्तन आउनु खोजेको थियो, तर भएन क्या। माथिकोहरूलाई चाहिँ टाउकेहरूलाई चाहिँ टाउको दुख्यो। तर जे जे भए पनि अब मेरो चाहिँ विचारमा नेताभन्दा जनता बाठा भइसकेका छन्। अब चाहिँ नेताहरूले सच्चिएन भने साँच्चै भन्नुपर्दा नेताहरू बाइपास नै हुन्छ क्या, सच्चिएर चाहिँ आउनु पर्छ।
अब बिस्तारै बिस्तारै गाउँबाटै लखेटिन्छन् भन्नु पर्दाखेरि होइन।
अब
त्यो कुरो अब गर्नु खोज्दाखेरि खुट्टा ताने ताने गर्छन्, गर्नेले गर्नु दिनु पऱ्यो नि होइन र? म चाहिँ त्यो भन्छु।
जसरी हो जसरी अहिले सरकारमाथि परिवर्तन हुँदैछ, यहाँ त खालि सत्ताको खेल भयो होइन, कसको के फाइल खुल्ने भयो भन्ने भयो होइन, डर।
हजुर
सत्ताको भन्दा पनि आफ्नो चाहिँ नै चाहिँ ढाकछोपको लागि क्या यिनीहरू त,
हो हो
हजुर,
सत्ताको भन्दा पनि आफू आफू फसिन्छ भनेर क्या।
हो हो हो,
त्यहाँ त खोल्दा त आउँछ नि त सबैको, भर त आउँछ।
त्यसले गर्दाखेरि यति बेला जनताहरू चाहिँ दुखी छन्,
दुखी दुखी एकदम
100% नि अब
जनताहरू दुखी छन्।
दुखी दुखी
अब हर्क साम्पाङ अब आउने 84मा के लाग्छ तपाईँलाई? माथि नै जानुपर्छ कि यो खालको घिनलाग्दा खेलहरू भइराखे होइन, बा हर्क साम्पाङ गएर माथि अब सफा गर्नुहुन्छ, के लाग्छ तपाईँलाई? कि नगरमै बस्नुपर्छ
आउनै पर्छ नि।
होइन।
उहाँ जस्तै 77 जिल्लामै आउनुपर्छ क्या देशको विकासको लागि।
अब यस्तो हो कि उहाँ माथि जाँदाखेरि हर्क साम्पाङकै खालको नेता चाहिँ धरानमा छैन है।
फेरि एकातिर?
फेरि त्यो छ पिराइलो, त्यो छ पिराइलो।
छैन नि अहिलेसम्म
अनि उहाँले चाहिँ भरिसक मेरो चाहिँ अब व्यक्तिगत सोचाइमा क्या, एक कार्यकाल चाहिँ यहीँ बसेर धरानको चाहिँ नि एक किसिम उहाँ बस्नु भने त करिब करिब सकिन्छ पनि हौ विकासहरू होइन, थोर बहुत त भइहाल्छ, त्यसपछि जाँदा हुन्थ्यो।
ओहो,
तर यो व्यथितिहरू त फेरि माथि नै पठाउँछ त्यही त जस्तो स्थिति छ क्या।
फेरि उहाँ पठाइहाल्नुपर्ने स्थिति हो कि?
तर फेरि सम्झेर ल्याउँदा धरानमा हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ अर्को छैन। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ छ जस्तो लाग्दैन।
अहिले म्याक्सिमम् हामीले यसरी प्रश्न गर्दै गर्दा उत्तर यस्तै यस्तै आउँछ होइन?
हजुर सुन्नु न, मै भए पनि बाबा यो चाहिँ नि यो यस्तो फन्डाबाट म सक्दिनँ थियो भने मेरो आत्माले सक्दैन भने त्यस्तो मान्छे छैन क्या।
सक्दैन।
यहाँ मैले धेरै हेरेँ, अब देखिएको छ नि त यहाँ अब होइन, अगुवाई साथीहरू देखिएको छ, तर पनि उहाँहरूको यस्तो चाहिँ छैन क्या, छैन, यो सक्नुहुन्न उहाँहरूले।
छ छ अगुवा साथीहरू पनि सक्नु
साँच्चै भन्यो भने अस्ति अस्तिको त्यो चाहिँ कार्यपालिका बैठक अथवा त्यो उहाँलाई यसरी छोपेको हेर्दाखेरि त उस्तै हो भने त ताती राजीनामा दिएर कुद्ने स्थिति बनाएको हौ। तर उहाँ त के रहेछ भने मान्छे त होइन त के हो के हो, कोही त नटेर्ने
त्यागी नि, कसैलाई हप्कै दप्कै गर्दा नटेर्नु होइन।
अस्ति नै हजुर हजुर भनिसक्ने।
हो।
अब उपाय त छैन हौ, उहाँहरूले नमिले त उपाय छैन कि राजनीति छोडेर धरान छोडेर हिँड्नु पर्यो। राजनीति गर्छु भन्ने भने चाहिँ आउनु पर्यो क्या। ठिक छ, उहाँहरूलाई मैले त बारम्बार के भन्छु भने उहाँहरू उहाँकै उसमा नआउनुहोस् होइन, उहाँहरूले नि त यस्तो कार्य गर्दै जाँदा जनता त उता पनि त गइहाल्छ, हामी नै जान्छौँ नि।
हो,
तर फेरि यस्तो नि त, अब हर्क साम्पाङ राम्रो भनेर हामीले पछि परेको छौँ, तर हर्क साम्पाङले पनि बाटो बिरायो भने त हामी उहाँलाई पनि यो त हामी गर्दैनौँ
हामीलाई त छोड्नेवाला त छैन।
छैन। त्यसकारण सचिएर आउनुहोस् भनेर बारम्बार भनेको छु। र मैले हिजो हो कि कहिलेको हो, आज चाहिँ यसो सामाजिक सञ्जालमा हेर्दाखेरि एउटा चाहिँ नि अब मेयर र चाहिँ नि 17को अध्यक्ष मिलेको भनेर एउटा शीर्षक थियो, त्यो चाहिँ खोलिन्छ खोलिएन है। अनि यसो त्यहाँ पत्र हेर्दाखेरि खोइ मेयरसँगै चाहिने वडा अध्यक्ष पनि आएको भनेर चाहिँ नि डोजर सोजर लिएर चाहिँ ए त्यो मिस्किटीहरू छर्दै गरेको देखेको थिएँ। अब अलिकति होस फिरेछ जस्तो लाग्यो क्या मलाई।
अनि अरूले पनि
हुनु चाहिँ साथीहरूले अत्याएको हुन्, उनीहरूलाई पनि थाहा छ नि यो कुरो त, बा कतै अति पाल्छ कि भनेर, तर किन अत्तिनुहुन्थ्यो, अत्तिनुहुन्न।
ओहो,
त्यसकारण आफै अब सम्हालेर आउनुहुन्छ र मिलेर धरान बनाउनुपर्छ।
भनेपछि अघि ठ्याक्कै एउटा कुरा मैले जोड्न चाहेँ, मेयर हर्क साम्पाङलाई चाहिँ 84मा यहीँ राख्नुपर्छ अथवा पठाउनुपर्छ भन्दाखेरि चाहिँ बडो दोधार रहेछ होइन त्यही, किनभने हामी जनता दोधारमा छौँ क्या।
एकदम जनता दोधारमा छौँ क्या बाबा, उहाँलाई छट्टै पठाउँ भने यहाँ छैन, फेरि त्यस्तै गर्ला कि होइन, अब अरूले त पेलिहाल्छ, फेरि नपठाउँ माथिको व्यक्तिहरू चाहिँ पठाउनु झ्वाक चल्छ। हेर्नु त अब साँच्चै भन्यो भने अस्ति होइन चाहिँ सरकार गर्नु भएको भर्खरै होइन, लाज हुँदैन यो गाँठे।
हो त, भर्खरै हो नि त्यो राजेन्द्र राई के अरे मन्त्री भएको अस्ति नै हो
त्यही त बिचरा अस्ति आएर चाहिँ उहाँ हर्क साम्पाङ उहाँ जाँदा पनि बिचरा म दिएँ दिएँ भनेर बोल्नु भएको है, धरानमा आएर पनि मैले चाहिँ दिएँ भनेर गएको भए अब के गर्नु बिचराले, अब हातमा छैन, अब गफै मात्रै भयो उहाँको पनि।
हो। अनि सङ्घीय सांसदहरूले पनि काम गरेन भन्ने खालको कुरा छ क्या तपाईँको।
यो त हो त नि।
जस्तो अब यो एयरपोर्टको विषयहरूमा भयो, धरानका समस्याहरूको बारेमा त सङ्घीय सांसदले लिएर जानुपर्ने हो नि त। हर्क साम्पाङ प्लेन चढेर गएर के अरे मन्त्रालय मन्त्रालय धाइराख्नु भएको छ, कति दिन धाउने?
यहाँ हो यहाँ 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 सुन्नु, साँच्चै भन्नुपर्दा हर्क साम्पाङलाई हेपेकै हो क्या दलहरू मिलेर। तर र त मैले भनेन, हामी जस्तो भने त अस्ति ताती राजीनामा दिएर हामी घर बसिसक्थ्यौँ, तर उहाँ चाहिँ एकदम अडान छोड्नुहुन्न, सत्यलाई छोड्नुहुन्न र अब हार्दैछ नि त सबै। साँच्चै भन्यो भने हाम्रो अशोक राईले यहाँ केही गर्नु पर्थ्यो पर्दैन त, केही बोल्नु भएको छ धरानको विषयमा?
हो त, हो त।
अब जित्नुहुन्छ जितेर चाहिँ जानुभयो, जितेर जानु मात्रै ठुलो कुरो होइन नि, काम गरेर देखाउनु पऱ्यो नि। अब यस्तो अवस्थामा चाहिँ नि अब हेर्नु त, अब एक्लै बिचरा चाहिँ न उहाँको त्यो ठुलो पद र होइन माथि गएर फर्काउनु, अब मेयरले राष्ट्रमा गएर हल्लाउनु यो कतिसम्मको चाहिँ होइन।
सङ्घीय सांसदले धरानमा भएका समस्याहरू चाहिँ तिनीहरूलाई चाहिँ कसरी हुन्छ माथि चाहिँ पहल गर्नु पर्थ्यो,
उहाँले 100% नि
त्यो गरिएन भन्ने खालको कुरो।
80%सम्म चाहिँ पेल्नु पऱ्यो नि त, अनि यताबाट पेल्दा पो अनि पेलिन्छ त।
हजुर,
अब बिचरा हर्क साम्पाङ गएर एक्लै उफ्रिनुहुन्छ, त्यही त लिएर गएर अब अस्ति भन्दै हुनुहुन्थ्यो नि त, अब जस्तो भने त्यस्तै पुग्यो।
प्लेनमा चढेर गएर आफ्नो समस्या लिएर चाहिँ मन्त्रालय धाउनु पर्ने स्थिति छ।
अब कुन सरकार आउँछ, अब हाम्रो यो केही भएन भने जस्ता अब तस्तै भयो त, फेरि अब जानुपर्ने माग लिएर यत्रो भिटो लिएर जानुपर्ने
फेरि मागका चाङहरू, धरानका समस्याका मागका चाङहरूले मेरो साम्पाङ अब हिँड्ने बेला भइगएको छ, मन्त्रालय कुद्नुपर्ने स्थिति आइसकेको छ।
भयो भइरहेको छ। अब यहाँ हेर्नुहोस् है, अनि यो भएपछि अनि यो नेपालमा त खै के भन्नु हौ, के भन्नु, यो सम्झेर ल्याउँदा साँच्चै क्या नुन चलाउने खालको स्थिति साँच्चै त
होइन, यो साँच्चै नै यो जनतामा एक किसिमको आक्रोश छ।
छ क्या छ। अब चाहिँ मलाई जहाँसम्म लाग्छ अब सचिएन भने अर्कोचोटि मैले भने नि जनताले पछार्ने भनेको चुनाव भयो, मजाले पछार्छ, पछारिन्छ,
हजुर, जनताले चिनेनन् भने चाहिँ के हुन्छ?
फेरि गाह्रो हुन्छ, फेरि गाह्रो हुन्छ एकदम।
फेरि हामीले दुःख पाउँछौँ
जनता अब चाहिँ सचिनुपर्छ, जनताले पनि बुझ्नु पर्यो। कति चाहिने त्यो एक बोतल बियर होइन चाहिँ
अब त धरान जनताले बुझिसकेको छ जस्तो लाग्छ है।
चोक्टो मासुमा।
दुई चोक्टा मासुमा कति बिक्नु हौ, त्यो कुरो चाहिँ जनताले पनि बुझ्नु पर्यो।
हजुर,
तर मलाई जहाँसम्म लाग्छ धरानमा जनताले धेरै बुझिसके जस्तो लाग्छ है मलाई चाहिँ।
बुझिसकेको छ
एक दुईजना भन्ने कुरो थाहा थियो, अस्ति त्यहाँ कराउँदै थियो नि त्यो कुरा चाहिने यिनीहरूले चाहिने आफ्नो गोजीबाट चाहिँ दिनु भन्दै थियो, त्यो अब त्यो भन्ने कुरो चाहिँ अलिकति नसुहाउने, तर बोल्नुभयो चियालो अध्यक्ष के अरे त्यो सुनेको देखेको थिएँ मिडियामा।
त्यही त, मेयर हर्क साम्पाङकै निजी लगानीमा चाहिँ त्यो जाली राखिनुपर्छ र वडा अध्यक्षज्यूसँग चाहिँ माफी माग्नुपर्छ भन्ने खालको कुरा उहाँको भनाइ छ।
पर्छ भन्ने कुरा। तर त्यो बोल्नु चाहिँ उहाँले जायज जस्तो लाग्ला त, उहाँले त त्यो बोल्नु त एकदम बिल्कुल मेरो चाहिँ सोचाइमा चाहिँ त्यो बिल्कुलै शब्दै ननिकाल्नु पर्ने शब्द निकाल्नु भएको छ।
गलत शब्द त्यो
त्यो कसरी हेरेको छ जनताले त्यहाँ बुझेको छैन, त्यो कसरी तारजाली लगाएछ कसैलाई थाहा छ, कति आएको छ बजेट कसैलाई थाहा छ? त्यसको नीति अर्को सामानले भनिरहेको छ त, नीतिगत भ्रष्टाचार भएको छ भनेको यही हो नि त। के त आखिरी चाहिँ बजेट आएको नि सबैलाई राखेर लु यति बजेट आएको छ यसो गरौँ भन्दाखेरि त्यहाँ कसैले नाइ भन्थ्यो होला त, थाहा पाउँछ कि भन्दै फेरि अब कसैले नाइ भन्ने कुरै छैन।
विकासको कुरामा त कसैले नाइ भन्दै भन्दैन
गर्नै भन्नै मिल्दैन नि त्यो त,
अब त्यो कुरो चाहिँ फेरि यस्तो नि त, त्यति ल्याइसकेपछि ल ठिक छ, खोला आखिरी खोला त दुईपट्टि बिगार गर्ने हो नि त, दुईपट्टि सट्ट तारजाली लगाइदिएको छैन, कसैको टाउको दुखाउँदैन नि त। अब एकापट्टिबाट चाहिँ छेकेर यताउता हान्दैपछि त
होइन, केही समय पछाडि फेरि यतापट्टि लगाइदिने भन्ने खालको कुरा चाहिँ रहेछ।
त्यही त भन्ने खालको कुरा गरेको भए त ए रहेछ, तर त्यो पनि त होइन, त्यो ठिक थियो। त्यो भनेदेखि चाहिँ अब मेयर साहबसँग गएर अध्यक्षले भन्नु सक्दैन थियो, ल यस्तो छ है मेयर साहब, अर्को बजेटमा अथवा अर्कोचोटि यो पनि गर्ने भनेको त त्यो कुरो त हुन्थ्यो नि त। अब उनीहरू कुरै अध्यक्षलाई मान्दै ए मेयरलाई मान्दै नमान्ने, पुछ्दै नपुछ्ने।
हजुर
अनि यसो हेर्दाखेरि त तपाईँ हामीले लाटोले हेर्दा पनि त अब उता हान्दै त पारीकोलाई त असर गर्यो, त्यही भएर काटेको जस्तो लाग्छ।
हजुर,
तर यो फेरि ठुलो विवाद चाहिँ छैन है, यो संयम गर्ने अब अर्कोपट्टि लगाइदिए सकि त गयो नि, त्यो छ।
यो छैन छैन, छ।
तर अब इस्यु नबनाउला साथीहरू, अब सबैले चाहिँ आउँदैछ,
हजुर,
सबै मिलेर अगाडि बढ्नु पर्यो होइन।
अब त्यो गर्नुपर्छ।
पार्टीको मान्छेले पनि समर्थन गर्नु पर्यो।
उहाँसँग मात्रै निकै लामो कुराकानी भयो होइन, तपाईँसँग कुरा हामीले गर्थ्यौँ होला, तर यहाँ अझै घुमिसक्नु भएको छैन होइन।
हजुर हजुर
सबै ठाउँ घुमेर आउनु भएको भएदेखि चाहिँ कस्तो लाग्यो भनेर भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
भर्खरै आउनु मात्रै भएको छ, प्रवेश मात्रै गर्नु भएको छ, अब कस्तो लाग्यो भन्दा पनि अलिकति अनौठो होइन, के प्रश्न गरे होला भन्ने खालको पनि निस्किन्छ होइन।
हजुर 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 यो अवलोकन हजुर होइन, एकदम ठिक छ प्रश्न, एकदम राम्रो।
तर यति चाहिँ मैले भने है,
हजुर
खतरा बोल्नुभयो उहाँले, उहाँ फर्स्ट हुनुभयो,
हजुर एकदम दाजुले एकदम राम्रो, किनकि दाजुले सधैँ हजुर, किनकि दाजु सधैँ यहाँ समर्थन
तर ह्यान्डसम र गेटअपमा चाहिँ आज तपाईँ फर्स्ट हुनुभयो है, उहाँ सेकेन्ड हुनुभयो।
हो हो, गेटअपमा
हुनुहुन्छ। म पनि बाहिर भए पनि म हर्क साम्पाङज्यूको हजुर हजुर ल हजुर, धन्यवाद हजुरलाई।
म सेकेन्ड, बोलाइमा फर्स्ट भएछु लु। हस् हस्,
हस् हस् हस्
अब यसरी अवलोकन गरेर हामी आउँछौँ
हामी यसो यसो घुमेर आउँछौँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
अनि फेरि नेक्स्ट टाइम भेटौँ ल।
हस् हस् हस्।
हजुर।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो निरन्तर धरानमा जति पनि अभियानहरू भइराखेका छन् ती अभियानहरूमा चाहिँ नै उहाँको अनवरत रूपमा चाहिँ उहाँले सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग, श्रम सहयोग लगायत विभिन्न सहयोगहरू उहाँले चाहिँ दिइराख्नु भएको छ। यति बेला उहाँहरू चाहिँ मौनता पार्क, मौनता क्षेत्रतर्फ जाँदै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? अलिकति मैले मजाक जस्तो जस्तो पनि बोलेको छु, अन्यथा नसम्झिदिनु होला। र मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिन पनि हार्दिक हार्दिक अनुरोध गर्दै म दिपेश याम्पू अहिलेलाई भने चाहिँ बिदा हुन चाहन्छु। जय धरान, सबैको जय होस्।